यो यात्रा हो होस्टलको, अनि कथा सङ्घर्ष, प्रेम र त्याग।
सोलो रिलिज पाउँदा फिल्म होस्टेल ३लाई 150भन्दा बढी शो।
मेरो मुत्ने ठाउँको टुङ्गो लागेको छैन, होस्टल छिर्ने बित्तिकै दादागिरी।
मलाई त तेरो साथी सत्य लास्टै मन पर्यो यार, मिलाइदेन।
नमस्कार, फिल्मी समाचारमा यहाँलाई स्वागत छ। म निराजन थापा। गत साताको बुधबार तीनवटा नेपाली फिल्म प्रदर्शनमा आएको सिने बजारमा यो साता भने एउटा मात्र फिल्म प्रदर्शनमा आउने भएको छ। आजबाट होस्टेल फिल्मको तेस्रो सिक्वेल अर्थात् होस्टेल ३ दर्शकमाझ आइरहेको छ। अघिल्लो हप्ता आएका फिल्मले सोचे जस्तो व्यापार गर्न नसक्दा अनि सोलो रिलिज हुन पाउँदा यो फिल्मले भने देशका मल्टिप्लेक्समा 150 भन्दा बढी शो पाएको देखिन्छ। आजको अकुपेन्सी र दर्शकको माग हेरेर हल सञ्चालकले भोलिका लागि शो उपलब्ध गराउने हुँदा अहिलेसम्मको आँकडा अनुसार शनिबारका लागि पनि यो फिल्मले 125 भन्दा बढी शो पाउने पक्का भइसकेको छ। यद्यपि पहिलो दिनको ओपनिङ बम्पर भएमा भने फिल्मले अझै बढी शो पाउने निश्चित रहेको छ। युनिभर्सल सर्टिफिकेट पाएको यो फिल्म 2 घन्टा 45 मिनट लामो रहेको छ। शशाङ्क गणेलको निर्देशनमा बनेको फिल्ममा पारसमन ठकुरी अर्थात् कुलबुवाई, रिहान गिरी, पदम तामाङ, आशिष घिमिरे, सिमरन पन्त, हेना नगरकोटी लगायतका कलाकारहरूको अभिनय रहेको छ। गत हप्ता बुधबार प्रदर्शनमा आएको तीन मध्ये लाज शरणम र फेरि रेशम पिलीले हलमा राम्रै दर्शक बटुल्दा मायावीले भने शून्यको हाराहारीमा रहेको थियो। आज लाज शरणमले देशभर 100को हाराहारीमा शो पाउँदा फेरि रेशम पिलीले 40 शो मात्र पाएको देखिन्छ। त्यसैगरी मायावीले भने जम्मा 30 शो मात्र पाएको देखिएको छ। फिल्मी समाचार अहिलेलाई यति नै। हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।